एक सुन्दर दिन दिनुभएको छ। अनि प्रार्थना पारेको छु, सहायता गर्नुभएको आजको यो सङ्गतिलाई, आजको स्तुति आराधना गाउन बजाउन तपाईँको महिमा गर्न एकदमै मौका सुन्दर दिन दिनुभएको छ। प्रत्येकलाई आशिष दिनुभएको छ। साथै तपाईँका जनहरू जुटाउँदै हुनुहुन्छ, जुटाउनु भएको छ। आजको आराधनामा सहायता गर्नुभएको छ। तपाईँको दासहरूलाई आजको वचनको बारेमा आशिष दिनुभएको होस्, बोल्ने सबै कुरामा आशिष दिनुभएको होस्। जुन तपाईँ बोल्नुभएको होस्, त्यो व्यक्तिद्वारा तपाईँले वचनहरू बोल्नुभएको होस्, सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। धन्यवाद। यो दिन यो समयको लागि सम्पूर्ण कुरामा यस्तो आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। अनुग्रहको किनार ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउन सकेस्। आमेन, आमेन। सबजना एकत्र हुनेछौँ।
अनुग्रहको ख्रीष्टको मण्डली, अनुग्रहको ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउँछ देशभरि, जहाँबाट उठाएर पुर्याउँछ देशभरि। अनुग्रहको ख्रीष्टको मण्डली, खडेरी छ चारैतिर, आत्मा नै दुखाउने। खडेरी छ चारैतिर, आत्मा नै दुखाउने। उकाली घामसित नपाई आफै रिसाउने। उकाली घामसित नपाई आफै रिसाउने। अनुग्रहको चौतारी हो मण्डली, अनुग्रहको चौतारी हो मण्डली, जहाँबाट रिसाउँछ आफ्नो बारी, जहाँ रिसाउँछ आफ्नो बारी। अनुग्रहको ख्रीष्टको मण्डली, अनुग्रहको ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउँछ देशभरि, जहाँबाट उठाएर पुर्याउँछ देशभरि। अनुग्रहको ख्रीष्टको मण्डली, अँध्यारो छ चारैतिर, अन्धो नै पुर्याउने। अँध्यारो छ चारैतिर, अन्धो नै पुर्याउने। जीवनको यात्रा जोखिम नपाई कसरी कटाउने? जीवनको यात्रा जोखिम नपाई कसरी कटाउने? साना माथिको बत्ती हो मण्डली, साना माथिको बत्ती हो मण्डली, जहाँबाट दिएर छरिनु छ देशभरि, जहाँबाट चम्किएर छरिनु छ देशभरि। अनुग्रहको इनार ख्रीष्टको मण्डली, अनुग्रहको इनार ख्रीष्टको मण्डली, उठाएर पुर्याउनु छ देशभरि, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि। अनुग्रहको इनार ख्रीष्टको मण्डली। आराधनाको गीत हो यो, हृदय खोली गाउँछ। प्रशंसाको सङ्गीत हो यो, हृदयदेखि चढाउँछु। आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदयदेखि चढाउँछु। जसले मरुभूमिमा मन्ना जुटाउनुभयो, मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ। मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ। कथा होइन इतिहास हो, चेला मत्ती मर्कुसको, लुका यूहन्नाले दिएका यी गवाही सत्य हो। कथा होइन इतिहास हो, चेला मत्ती मर्कुसको, लुका यूहन्नाले दिएका यी गवाही सत्य हो। जसरी पाँच रोटी र दुई माछाले 5000लाई खुवाउनुभयो, मलाई पनि खुवाउने येशू हुनुहुन्छ। मलाई पनि खुवाउने येशू हुनुहुन्छ। आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदयदेखि चढाउँछु। आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदयदेखि चढाउँछु। जसले मरुभूमिमा मन्ना जुटाउनुभयो, मलाई पनि जुटाउने येशू हुनुहुन्छ। मलाई पनि जुटाउने येशू हुनुहुन्छ। मलाई पनि खुवाउने येशू हुनुहुन्छ। मलाई पनि खुवाउने येशू हुनुहुन्छ।
आमेन। साँच्चै जसले 5 रोटी र 2 माछाले आशा झालेको भनेर यसै हामी उहाँको आराधना गर्छौँ। अचम्मको परमेश्वर, अचम्मको सल्लाहकार, अचम्मको मुक्तिदाता हुनुहुन्छ भनेर।
आकाशभन्दा उच्च सागरभन्दा गहिरो गहिरो, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। त्यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। त्यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, अन्धलाई शब्द नपुग्ने, आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको। वाक्यले व्यक्त नहुने, अन्धलाई शब्द नपुग्ने, आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको। स्वर्ग चढी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। त्यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। त्यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले गाउनेछ, सबै कुराहरू देख्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले गाउनेछ, सबै कुराहरू देख्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउताउनेछ, उनैलाई महिमा दिनलाई। त्यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। त्यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
सृष्टि उहाँको नाउँबाट हुनेछ, उहाँलाई महिमा गर्नेछ, उहाँको नाम पुकार्नेछ। साँच्चै नै निर्बल बलियो हुनेछ, बलियो हुनेछ उहाँको महिमाको लागि। प्रभु धन्यवाद, तपाईँको प्रेमको धन्यवाद छ। धन्यवाद छ। सबै कुरामा आमेन। जय
जय मसीह मण्डली परिवार, स्वागत छ आजको सङ्गतिमा। हामी एउटाले अर्कालाई जय मसीह गर्दै स्वागत भन्न सक्छौँ आजको सङ्गतिमा। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, एउटाले अर्कालाई मण्डलीमा स्वागत गर्न पाउनु भनेको। आज कोही पहिलो पटक आउनुभएको छ, कृपया आफ्नो ठाउँमा उभिदिनु होला ताकि हामी तपाईँलाई स्वागत गर्न सकौँ। कोही हुनुहुन्छ? हजुर, दुईजना हुनुहुन्छ यहाँहरू, होइन? हामी उहाँहरूलाई ताली बजाएर स्वागत गर्नेछौँ। हजुरलाई एउटा स्लिप दिइन्छ, त्यहाँ हजुरले आफ्नो नाम गरिदिनु होला। हुन्छ, धन्यवाद छ, बस्न सक्नुहुन्छ। र हामी सबैजनाले एउटाले अर्कालाई ताली बजाएर फेरि पनि हामी स्वागत गर्नेछौँ। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँनिर सम्पूर्ण सूचनाहरूको विषयमा यहाँ लेखिएको छ। हाम्रो पहिलो सङ्गति 9 देखि 10 एकदमै आशिषमय भएको थियो। अहिले हामी दोस्रो सङ्गतिमा छौँ। यो सङ्गति पनि एकदमै आशिषमय हुनेछ। अनि प्रार्थना र जानकारी तथा केही सूचनाको लागि अगाडि नम्बर दिएको छ, यो नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। दोस्रो पेजमा साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। आत्मिक लाभ उठाउनको लागि तपाईँहरू सुन्न सक्नुहुन्छ। त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँ पनि बजिरहेको छ। हामी सुन्न सक्छौँ र अरूलाई पनि सुन्नको लागि उत्साह दिन सक्छौँ। त्यसै गरी बुधबार 11 बजेदेखि 12 बजेसम्म यसै हलमा मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका साँझ 6 बजेदेखि 7 बजेसम्म मिसन भेला एकदमै परमेश्वरको अद्भुत वचन हामी त्यहाँनिर सिक्न पाउँछौँ। पास्टर फ्रेडबाट, पास्टर सिबेलीबाट, पास्टर नोमबाट हामी त्यहाँ सहभागी हुनेछौँ। त्यसै गरी बिहिबार बेलुका 7:45बाट ग्रेटर ग्रेस चर्चका हाम्रा आदरणीय पास्टर थोमस स्यालरबाट त्यहाँ पनि क्लास भइरहेको छ, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यसै गरी शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनुहोला र सङ्गतिमा पनि आउन सक्नुहुन्छ प्रार्थना सङ्गतिमा। त्यस पछाडि 4 बजेदेखि 5 बजे सुसमाचार कार्यक्रम भइरहेको छ। हिजो पनि भएको थियो, हिजो पानी परेको थियो र पनि होइन हाम्रो ग्रुप हामी वरपर गएका थियौँ सुसमाचार सुनाउनका लागि। त्यस पछाडि बाइबल कक्षाहरूको विषयमा सोमबार 9:30 देखि 11:30 सम्म बाइबली शिक्षाको सर्वेक्षण, अनि मङ्गलबार अगुवापन, बिहिबार पञ्चग्रन्थ, शुक्रबार एबिसीको एबिडी, त्यस पछाडि शनिबार नयाँ करारको सर्वेक्षण यो क्लास भइरहेको छ र आज पनि यो क्लास हुनेछ। र त्यस पछाडि महत्त्वपूर्ण सूचना तपाईँले अगाडि देख्न सक्नुहुन्छ। महत्त्वपूर्ण सूचना एकदमै महत्त्वपूर्ण छ है। मिसन प्रतिज्ञा भेटीको विषयमा, मिसन प्रतिज्ञा भेटी नवीकरण यस जुलाईदेखि डिसेम्बर महिनासम्मको लागि पूर्ण मिसन प्रतिज्ञा भेटी नवीकरण गर्ने समय आइपुगेको छ। हजुरहरू जसले पहिला प्रतिज्ञा गर्नुभएको छ यसपटक पनि पूर्ण फेरि नवीकरण गर्न सक्नुहुनेछ र सँगै पहिला प्रतिज्ञा नगर्नुभएको भए पनि यस सत्रमा तपाईँले प्रतिज्ञा गर्न सक्नुहुन्छ। त्यस पछाडि स्थानीय मण्डलीको मिसन र तपाईँको सहभागिताको निम्ति परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र तपाईँलाई अवश्य पनि यो तपाईँको हात परेको हुनुपर्छ। यो फर्म तपाईँले भर्न सक्नुहुन्छ यस जुलाईदेखि अनि डिसेम्बर महिनासम्मको। र पहिला प्रतिज्ञा गर्नुभएको थियो त्यो यदि तपाईँहरूको अझै पनि कम्प्लिट छैन भने तपाईँहरूले हामीलाई भेट्न सक्नुहुन्छ। माथि रोशन सर हुनुहुन्छ, पास्टर रोशन, उहाँलाई पनि भेट्न सक्नुहुन्छ। त्यस पछाडि यो पछाडि लेखिएको छ मिसन भेटी र दशांश भेटीमा फरक। यो म तपाईँहरूको विषयमा पढेर सुनाउनेछु। यसरी लेखिएको छ, हरेक महिना हामी स्वतन्त्रपूर्वक आफ्नो कुल आम्दानीको 10% मण्डलीमा ल्याउँछौँ र यसका लागि हामी मण्डलीमा उपलब्ध रातो खाम प्रयोग गर्नेछौँ। रातो खाम पछाडि छ।
अनि हरेक महिना प्रतिज्ञा गरे बमोजिम मिसनको लागि स्वतन्त्र पूर्व रकम दिन्छौँ र यसका लागि हामी मण्डलीमा उपलब्ध हरियो खाममा आफ्नो नाम लेखेर ढोका छेउमा भएको हरियो बाकसमा राखिदिन्छौँ। त्यहाँनिर छ बाकस। अनि त्यस पछाडि प्रति महिना मिसन प्रतिज्ञा भेटी त्यस महिनाको जुनसुकै हप्ता तपाईँले दिन सक्नुहुन्छ अथवा प्रत्येक महिना पनि तपाईँले दिन सक्नुहुन्छ। अनि खाममा आफ्नो नाम अनि कुन महिनाको त्यो एकदमै र रकम एकदमै स्पष्टसँग तपाईँले लेखिदिनु होला। अनि प्रतिज्ञामा असमर्थन भए मण्डलीमा जानकारी गराउन सक्नुहुनेछ र यस फारमलाई भरेर एक भाग आफू राखी अर्को भाग च्यातेर हामीलाई दिनुहोला सिग्नेचर गरेर। हुन्छ, यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च इलाम सागपारा है, इलाममा पनि हाम्रो मण्डली छ। अनि त्यहाँ हाम्रो भीम सरलाई हामी देख्छौँ, उहाँको परिवार मुना मगरलाई हामी देख्छौँ र उहाँहरूले के प्रार्थना विषय यहाँनिर राख्नुभएको हुनुपर्छ अवश्य पनि। बाइबल कक्षासँगै मण्डलीमा हुने सम्पूर्ण सेवा सङ्गतिको लागि, मण्डली परिवारको आत्मिक वृद्धि र स्वास्थ्यको लागि सुसमाचार कार्यक्रम भइरहेको छ। मानिसहरूले विश्वास गर्न सकुन्, हेर्नुहोस् त, मानिसहरूले विश्वास गर्न सकुन्। मिसन फिल्ड के हो? मानिसहरूले विश्वास गर्न सकुन्। त्यो ठाउँमा परमेश्वरले उहाँहरूलाई त्यस ठाउँमा अद्भुत तरिकाले प्रयोग गर्दै हुनुहुन्छ। हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ र पछाडि एकदमै आशिषमय डिभोसन छ, यो तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ परमेश्वरको सार्वभौमको विषयमा यहाँनिर बताएको छ। हामी हाम्रो सार्वभौम सृष्टिकर्ता अथवा हाम्रो रचनाकारसँग झगडा गर्नुहुन्न, तर उहाँको सार्वभौमिकतासँग सम्पर्कमा आउनुपर्छ भन्ने विषयमा छ, यो पढ्न सक्नुहुन्छ। पास्टरको आउनुभन्दा अगाडि हामी छोटो एउटा वचनलाई हामी हेर्नेछौँ। फिलिप्पीको पुस्तक 2 अध्यायको 7 देखि 10 लाई हामी हेर्नेछौँ। एकदमै महत्त्वपूर्ण सन्देश त्यहाँनिर हामी पाउँछौँ। फिलिप्पी 2 अध्यायको 7 देखि 10। तर आफैलाई रित्तो पार्नुभयो, येशू ख्रीष्टले आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसको समानतामा हुनुभयो अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। 9मा यसकारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँले त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ। 10मा र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशूको नाउँमा टेकिनु पर्दछ भनेर यहाँनिर बताएको छ। येशू ख्रीष्टको नम्रताको विषयमा यहाँनिर बताएको छ। येशू ख्रीष्ट उहाँ सर्वव्यापी हुनुहुन्छ है, एकै समयमा सबै ठाउँमा उहाँ हुनुहुन्छ। येशू ख्रीष्ट उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँको जस्तो शक्ति अरू कसैको छैन। उहाँ एकदमै सर्वशक्तिमान हुनुहुन्छ, उहाँ स्वर्गका परमेश्वर हुनुहुन्छ र पनि यस पृथ्वीमा आउनुभयो, यस पृथ्वीमा आउनुभयो, उहाँ होचिनुभयो, उहाँ झुक्नुभयो, उहाँ आफैले आफैलाई रित्तो पार्नुभयो प्रिय। उहाँ नम्र हुनुभयो, उहाँ मृत्युसम्मै आज्ञाकारी हुनुभयो। अनि एउटा महत्त्वपूर्ण कुरा, उहाँले चाहिँ दासको रूप धारण गर्नुभयो। किन है, किन उहाँले चाहिँ दासको रूप धारण गर्नुभयो? किन उहाँ होचिनुभयो? एउटै कारण, तपाईँ र हामी सम्पूर्ण पापी, हामी दोषी, हामी अपराधीहरूलाई बचाउनका लागि, मुक्ति दिनका लागि उहाँ होचिनु भएको कुरा हामी पाउँछौँ। उहाँ दासको रूप धारण गर्नुभएको हामी यहाँनिर पाउँछौँ। उहाँको जीवन स्तरलाई हामी हेर्छौँ भने स्वर्गमा उहाँको जीवन स्तर धन र महिमाले उहाँ पूर्ण हुनुहुन्थ्यो र पनि उहाँले त्यो स्तरलाई छोड्नुभयो र पृथ्वीमा आउनुभयो, होचिनुभयो। किन? एउटै कारण हो, तपाईँ र हामी पापीलाई बचाउनको लागि। अनि हामी आदमको सन्तान, हामी एकदमै ठुलो बन्ने हामीसँग आकाङ्क्षा छ, त्यही कारणले उहाँ सानो बन्नुभयो। हामी आदमको सन्तान, हामी कहिल्यै नझुक्ने, त्यही कारणले उहाँ झुक्नुभयो। हामी आदमको सन्तान, हामी कुर्कुच्चो उचालेर हामी उच्च हुन खोज्छौँ, त्यही कारणले उहाँ होचिनुभयो। हामी आदमको सन्तान, हामी एकदमै ठुलो बन्ने इच्छा हामीसँग छ, त्यही कारणले हामी मालिक बन्ने हामीसँग इच्छा छ, त्यही कारणले उहाँ दास बनेर सेवा दिनका लागि, हामीलाई उद्धार मुक्ति दिनका लागि यस संसारमा आउनुभएको हामी पाउँदछौँ प्रिय। त्यस पछाडि उहाँले जति दुःख कष्ट भोग्नुभयो हाम्रो निम्ति, त्यो सम्पूर्ण दुःख कष्ट, त्यो पीडाहरूमा उहाँले आफ्नो लागि एक थोपा पनि आँसु झार्नु भएन, तर तपाईँ र मलाई उद्धार मुक्ति अनन्त जीवन दिनका लागि उहाँले रगतको आँसु झार्नु भएको छ। तपाईँ र हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। उहाँले तौलिया लिनुभएको हामी पाउँछौँ, आफ्नो चेलाहरूको गोडा धुनुभएको हामी पाउँछौँ। अनि परमेश्वरले उही नम्र व्यक्तिलाई, हेर्नुहोस् त, यो 10 र 9 पदमा गएर हामी हेर्छौँ भने उही नम्र व्यक्तिलाई चाहिँ उहाँले अति नै उच्च पार्नुभयो र यो पृथ्वीमा भएका सम्पूर्ण पापी व्यक्ति उहाँको नाउँमा घुँडा टेक्ने तुल्याउनु भयो प्रियो। कारण उहाँ चाहिँ नम्र, उहाँ चाहिँ एकदमै दयालु, कृपालु, अनुग्रही परमेश्वर हुनुहुन्छ। र जसले उहाँको नाउँमा घुँडा टेकेर हे प्रभु म पापी हुँ, मलाई क्षमा गर्नुहोस् भनेर हामी भन्छौँ, उहाँले तपाईँ र हामीलाई उद्धार, मुक्ति, अनन्त जीवन दिनुहुन्छ। कारण यी सबै कुराको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारणले हामी उहाँको नाउँमा हामी घुँडा टेक्न जरुरी छ, उहाँको नाउँमा हामीले विश्वास गर्न जरुरी छ। किनभने ठाउँहरूमा मुक्ति छैन, नाउँमा मुक्ति छ। त्यो नाउँ चाहिँ येशू नाउँ हो। त्यही कुरा यहाँनिर पावलले फिलिप्पीको पुस्तकमा बताएका हामी पाउँछौँ र प्रेरितको पुस्तकमा पनि हामी त्यहाँनिर पाउँछौँ, लुकाले लेखिरहेको छ। त्यही कारणले प्रिय, हामीले मुक्तिको आवश्यकता पर्छ। त्यो मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्र छ भन्ने कुरा हामी पाउँदछौँ। त्यही कारणले हामी जतिजनाले प्रभु येशू ख्रीष्टको नाउँमा हामीले घुँडा टेकेका छैनौँ भने आज भनौँ, हे प्रभु म पापी हुँ, मलाई क्षमा गर्नुहोस्, कारण तपाईँले मात्र मलाई क्षमा गर्न सक्नुहुन्छ। हे प्रभु तपाईँ मुक्तिदाता हुनुहुन्छ, मलाई मुक्तिको आवश्यकता पर्छ अनि त्यो मुक्ति केवल तपाईँले मात्र दिन सक्नुहुन्छ। मलाई मुक्ति दिनुहोस्, मलाई क्षमा गर्नुहोस्। तपाईँ पुनरुत्थान र जीवन हुनुहुन्छ अनि तपाईँको त्यो पुनरुत्थान र जीवनको आवश्यकता मलाई पर्छ, मलाई जीवन दिनुहोस्। अनि तपाईँ दास भएर मलाई तपाईँको सन्तान बनाउनको लागि यस पृथ्वीमा आउनुभएको कुरा म विश्वास गर्छु, मलाई तपाईँको सन्तान बनाउनुहोस् भनेर जब हामी यसरी भन्छौँ भने हामी अहिले नै परमेश्वरको सन्तान हुन्छौँ। परमेश्वरलाई महिमा भएको छ। आमेन। हुन्छ, यो समय पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह, जय मसीह। अलि ठुलो छोरी भन्नु, हामी परमेश्वरका छोराछोरी हौँ होइन। हामी हरेक समय हामी आनन्दित हुन्छौँ, रमाउँछौँ, खुसी हुन्छौँ। कारण अहिले भर्खरै सुन्यौँ नि, येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। पापको ज्याला मृत्यु थियो, नरक थियो, नष्ट हुने कुरा थियो, तर परमेश्वरको प्रेम हामीलाई प्रस्तुत गर्नुभयो र हाम्रो पापलाई वास्ता गर्नु भएन। उहाँले हाम्रो पापको सट्टामा, हाम्रो सट्टामा हामीले पाउनुपर्ने सम्पूर्ण कुरा येशू ख्रीष्टले क्रुसमा काम गरी सिद्धाउनु भएको छ। त्यस कारणले के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन। हामीले काम गर्ने कुरा केही पनि छैन, हामीले केही पनि गर्नु पर्दैन, मात्रै म पापी हुँ प्रभु, वा मलाई क्षमा गर्नुहोस्। जब हामी यो प्रार्थना गर्छौँ भने हामी परमेश्वरको परिवारको सदस्य होइन, हामीलाई परमेश्वरले गर्नुभएको प्रेम, यी सबै कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो। साँच्चै हामीले महत्त्वपूर्ण कुरा सुनेका छौँ। हामी एउटा खण्डलाई हेर्नेछौँ यहाँ उत्पत्ति 3 अध्यायको 17 देखि 19 सम्म। सुरुको मण्डली, सुरुका जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो त्यसपछि हामी देख्न सक्छौँ होइन, उत्पत्ति 3 अध्याय। यहाँ एउटा कुरालाई, एउटा सोचलाई हामी हेर्नेछौँ। 3 अध्यायको 17 देखि 19 सम्म पढ्दैछु। अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्री पत्नीको कुरा सुनेका हुनाले र जुन रूखबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेको थिएँ, त्यसबाट तिमीले खाएको हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ। कष्टसँग तिमीले आफ्नो सारा जीवनभरि यसबाट फल खानेछौ। कष्टसहित, सुन्नुहोस् है। अनि त्यसपछि हामी हेर्नेछौँ, अनि यसले तिम्रो निम्ति काँडा र लहडे उमार्नेछ, अनि तिमीले खेतबारीको सागपात खानेछौ। तिमी माटोमा नफर्किन्जेल, किनकि तिमी यसैबाट निकालेका हौ, तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटोमा फर्किजानेछौ। याद गर्नुहोस्, यो आज मैले अलिकति तपाईँहरूको विचारमा चाहिँ यहाँ प्रस्तुत गरेको पसिना होइन, पसिना बगाउने कुराहरू, पसिना बगाउने, मेहनत नगरिकन केही पनि हुँदैन भन्ने हाम्रा सोचहरू छ होइन। हो, धेरै कुराहरूलाई पसिना बगाउनु आवश्यक छ। अनि अहिले भनौँ न, पसिना बगाउनु, सबै पसिना बगाउनु चाहिँ श्राप होइन। सुन्नुहोस् है, सबै जतिसके पसिना भन्नु मान्छेले होइन, अहिले के भन्छ, पसिना बगाउनुको लागि काम नभएर होइन जिममा गएर एक्सर्साइज गरेर दौडेर पसिना बगाउँछ। त्यसको मतलब त्यो पसिना बगाउनु चाहिँ श्राप हो भनेर भन्न खोजेको होइन। जसै काम मानिसले चाहिँ काम गर्छ, पसिना बगाउँछ र उसले चाहिँ यो पसिनालाई चाहिँ यहाँ परमेश्वरले के भन्नु खोज्दै हुनुहुन्छ भने चिन्ता र फिक्री होइन। हामी कुनै कुराको डरले हामी पसिना पसिना हुन्छौँ नि कहिलेकाहीँ। यसको मतलब चाहिँ के छ भने पसिना हाम्रो जीवनमा चाहिँ आवश्यक परमेश्वरले के, उसले जुन कुरा परमेश्वरले नगर्नुभयो, हाम्रो पुर्खा आदमले खायो त्यो कुरा, सुन्नुहोस् है, त्यो कुरा खायो, गलत गर्यो, त्यसपछि उसले पसिना बगाउनु पर्ने भयो। मतलब उसले चाहिँ सबै कुरामा चाहिँ चिन्ता गर्नुपर्ने भयो, फिक्री गर्नुपर्ने भयो। अब नत्र भने त्योभन्दा अगाडि के थियो? त्योभन्दा अगाडि पनि परमेश्वरले भन्नुभएको थियो नि, तपाईँलाई थाहा छ उत्पत्ति 2 अध्यायमा आदमलाई त्यो अदनको बगैँचामा गोडमेल गर्न राख्नुभएको थियो। मतलब त्यसो काम गर्न त अगाडि नै राख्नुभएको थियो। अब पाप आयो अनि उसले पसिनाको कुरा परमेश्वरले किन भन्नुभयो भने अब तिमीले फिक्री गर्नुपर्छ, तिमीले चिन्ता गर्नुपर्छ, तिमी अब फिक्रीमा हुन्छौ, चिन्तामा हुन्छौ, डरमा हुन्छौ, तिमी त्रासमा हुन्छौ। अनि पापको ज्याला मृत्यु हो। यस परमेश्वरले यूहन्ना 3 के अरे रोमी 3:23 भन्छ सबैले पाप गरेका छन्, पापको ज्याला मृत्यु। मतलब पापसँग अब मृत्युसँगको छ। अब मानिसहरू यो मृत्युको डरमा छन् मानिसहरूलाई, अब मानिसहरूलाई चाहिँ छन्। त्यस कारणले आदमदेखि सबै मृत्यु आयो। यो संसारमा जति पनि मृत्यु आयो, जति पनि पापको कारणले, आज पापको कारणले परमेश्वरसँग मानिस अलग भएको छ। रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो र परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। याद गर्नुहोस्, यो पाठलाई विचार गरौँ। यो त कुनै पनि मानिस, अनि बाइबलले भन्छ सबैले पाप गरेका छन्, सबै चिन्तामा छन्, सबै फिक्रीमा छन्, सबै किसिमले चाहिँ मानिस जहिले पनि चिन्ता नगर्ने, फिक्री नगर्ने मानिस यस संसारमा कोही पनि छैन। पसिना बगाउने मानिस छन्। मानिसहरू आदमबाट, अघि पास्टर रूपकले पनि भन्नु, आदमबाट हामीले त्यही पाउँछौँ, दुःख पाउँछौँ, फिक्री पाउँछौँ, चिन्ता पाउँछौँ, डर पाउँछौँ, त्रास पाउँछौँ। जब हामी जन्मिन्छौँ यो पृथ्वीमा पापी जन्मिन्छौँ, बाइबलले भन्छ। पापमा जन्मिन्छौँ, बाइबलले भन्छ। हामी कुनै पनि कुराहरू, कुनै पनि जातहरू, कुनै पनि धर्महरू, कुनै पनि कुरा लिएर जन्मिँदैनौँ, पापी जन्मिन्छौँ। जो मान्छे यसमा कसै कसैले मलाई भने होइन म यो जन्मिया ऊ जन्मिया, केही पनि होइन, नाङ्गै जन्मिन्छ भन्छ, कुनै पनि कुरा लिँदैन, अनि जन्मिन्छ अनि ऊ रुन्छ। किन? त्यही आदमको श्राप मानिसमा थियो कि त्यो आदमबाट उसले त्यो खालको पायो कि उसले डर पायो, चिन्ता पायो, अनि मान्छे रुन्छ। बच्चा किन रुन्छ जन्मिने बित्तिकै? हामीले विभिन्न मान्छेले विभिन्न किसिमको अड्कल काट्छ होइन, यो आमाको गर्भमा रुनु पाएन, जन्मिने बित्तिकै रोयो, होइन, केही पनि होइन। उसले किन रुन्छ भने आमाको गर्भमा चाहिँ ऊ चाहिँ के थियो, तातो भएर होइन, लुगा पनि लाउनु पर्दैन थियो, खानेकुरा आमासँग खान पाइरहेको थियो, भोक पनि हुँदैन थियो, सबै कुरा हुन्थ्यो उसको गर्भमा। अनि कहिलेकाहीँ आमाको गर्भमा पनि बच्चाले चलेन भने होइन, बच्चाले लात्ती हानेन भने आमालाई गाह्रो हुन्छ भनेर भन्छ होइन, त्यो बच्चा चल्नु पनि पर्छ। उसले सजिलो खोजेको त्यो स्वभाव चाहिँ हामीसँग पहिलेदेखि नै थियो। जब जन्मिन्छ उसलाई जाडो हुन्छ, उसलाई भोक लाग्छ, अब आमाबाट पाउँदैन, अनिखेरि रुन्छ, यहाँ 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 गर्छ। अनिखेरि होइन नर्सिङले सुडेनीले यसो यसमा घिउ मह केही गरेर गर्नु थाल्छ होइन, उसले स्वार्थ कुरा गरेको। सुन्नुहोस् है, मैले पापको परिभाषा दिँदैछु, दुःखको परिभाषा दिँदैछु, चिन्ताको परिभाषा दिँदैछु, यसलाई बुझौँ। हामी सम्पूर्ण मानिसहरू चाहिँ त्यही श्रापमा थियो, त्यही पापमा थियो। कोही पनि जुनसुकै देशमा जन्मेको होस्, नेपालमा जन्मेको होस्, इन्डियामा जन्मेको होस्, अमेरिकामा जन्मेको होस्, श्रीलङ्कामा जन्मेको होस्, सबै मान्छे पापी थिए, सबै मान्छे पापी छन्। पाप नगर्ने कोही पनि छैन, पसिना नबगाउने कोही पनि छैन। अनि परमेश्वरले ती मानिसहरूलाई चाहिँ पाप, अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ होइन, पापको पछि श्रापको रूप चाहिँ पसिना निकाल्न दिएको थियो होइन। अनि 2 अध्यायमा हामीले 2 अध्यायको 15-20 हेऱ्यौँ भने काम गर्दा अगाडि देखाएको थियो, त्यतिखेर पसिनाको कुरा थिएन। त्यस कारणले यो पसिनालाई चाहिँ चिन्ताको विषय, फिक्रीको विषयमा, डरको विषयमा यहाँ परमेश्वरले बताउँदैछ। श्रापको कारणले अत्याधिक परिश्रम गर्ने र अनि सिउँडी र काँडा उमार्ने कुरा भयो। सुन्नुहोस्, पापको कारणले सिउँडी र काँडा उमार्ने, अत्याधिक परिश्रम गर्ने। अहिले पनि अत्याधिक परिश्रमद्वारा हामी पसिना बगाउँछौँ। अत्याधिक परिश्रमद्वारा हामी के गर्छौँ? पसिना बगाउँदछौँ। सुन्नुहोस् है, मैले भनिहालेँ कतिपय पसिना बगाउनु त्यो श्राप होइन। जसको मतलब मैले भने जिममा गएर एक्सर्साइज गरेर पसिना बगाउनु होइन। हामी धेरै पसिना बगाउने कुरा चाहिँ परमेश्वरको, त्यो चाहिँ हामीसँग आएको कुरा। अनि यसोले बिउ छर्ने दृष्टान्तमा एउटा कुरा भन्नुभएको छ मत्ती 13:22 पदमा। यहाँ भन्नुभयो के भन्छ, अनि काँडाहरूको बिचमा छरिएका चाहिँ त्यो हो। काँडा सुन्नुहोस् है, काँडा त्यहाँ अर्को छ, काँडाको बिचमा छरिएको वचन चाहिँ त्यो हो जसले वचन सुन्छ। सुन्नुहोस् है, त्यहाँ प्रभु येशूले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। सुन्नुहोस् है, तर जमिनमाथि छरिएको, तर जमिन छरिएको यो हो जसले वचन सुन्छ, सरी, अनि काँडाहरूको बिचमा छरिएको 22 पद छरिएको चाहिँ यो हो जसले वचन सुन्छ अनि यस संसारको फिक्री र धन सम्पत्तिको धोकाले वचनलाई निसासिदिन्छ। सुन्नुहोस् है, यहाँ चाहिँ के भन्न खोजेको छु भने संसारको फिक्री, चिन्ताले आज सबै पनि समस्या पापको कारणले गर्दा यो संसारमा सबैले आफूलाई अघि पास्टर पक्रियो भने आफूलाई उचाल्न नखोज्ने मान्छे को छ? आफूलाई आदममा हामी उचाल्न चाहन्छौँ, हामी पसिना, हामी फिक्री चिन्तामा हुन चाहन्छौँ। हरेक मान्छेको स्वभाव त्यो। अनि आजको डिभोसनको पनि कुरा गर्दै हुनुहुन्थ्यो, हामी परमेश्वरले उपलब्ध गराउनु भएको त्यो सर्वोच्चतालाई बिर्सेर हामी आफ्नै सर्वोच्चता कायम गर्न खोज्छौँ। सुन्नुहोस्, आफ्नो सर्वोच्चता भनेको के हो? म यो चाहिँ हामीसँग स्वभाव छ, हामीसँग स्वभाव छ, हामीसँग पापी स्वभाव छ। सुन्नुहोस् है, यसोले के भन्छ, जसले फिक्री धन सम्पत्तिले के गर्छ? धोकाले वचनलाई निसासिदिन्छ। परमेश्वरले बताउनु भएको कुरालाई निसासिदिन्छ। आज हामी परमेश्वरको वचन सुन्ने कुरामा पनि हामीलाई चिन्ताहरू आउन सक्छ, फिक्रीहरू आउन सक्छ। आज यो संसार नै समस्यामा छ, संसार नै चिन्तामा छ, संसार नै फिक्रीमा छ। त्यही परमेश्वरले आदमलाई जुन कुरा भन्नुभएको थियो त्यो अनाज्ञाकारिताको फल स्वरूप आज संसार चिन्तामा छ। को छ चिन्ता नगर्ने मान्छे? को छ फिक्री नगर्ने मान्छे? यो संसारमा कोही पनि छैन। यसलाई ध्यान दिनुहोस्। तर संसारको फिक्री तिनीहरू त्यो चाहिँ मान्छेको काँडा हो, होइन? यसो पावलको जीवनमा एउटा काँडा थियो भनेर भन्थ्यो। साँच्चीकै काँडाले घोचेर ऊ समस्या थिएन। दोस्रो कोरिन्थी 12:7-9 चाहिँ एउटा काँडो दियो, त्यसको मतलब उसँग पनि त्यो संसारको फिक्री थियो। उसलाई संसारले अब हुन शरीरको कमजोरी बनाएको थियो। यस शरीरमा के थियो? उसका काँडा थियो। सुन्नुहोस् है, यो काँडाको विषयमा मैले तपाईँलाई भन्न खोजेको कुरालाई ध्यान दिनुहोस्। आज हरेक मानिस जन्मिन्छ, उसँग चाहिँ त्यो फिक्री छ, त्यो पसिना छ, त्यो काँडा छ। हरेक मान्छे जो जन्मिन्छ यसले चाहिँ समस्यामा पाउँछ। त्यसकारणले विश्वास नगर्नेहरूको सबैको बिचमा चाहिँ यस किसिमको काँडा हुन्छ। विश्वास नगर्नेको बिचमा यस किसिमको काँडा। अनि उनीहरूले के गर्छन्? उनीहरूलाई यी कुराहरू थाहा छैन। परमेश्वरले मलाई के गर्नुभएको छ, परमेश्वरको प्रेम के हो, परमेश्वरको अनुग्रह के हो, येशू ख्रीष्टले मेरो पापको ज्याला तिरेर क्रुसमा छुटकारा दिनुभएको कुरालाई म बिर्सिन्छु र म चाहिँ त्यो काँडाको विषयमा कुरा गर्छु। त्यसो भएको भएर यहाँ तपाईँलाई मैले भन्न खोजेको कुरा यहाँ भजन सङ्ग्रह 8:8 के भन्छ सुन्नुहोस्। यहाँ 8:4 सरी 8:4 हेरौँ। किनभने सुन्नुहोस्, 8:4 भजन सङ्ग्रह 8:4 दाउदले भन्दैछन्, तब मानिस के हो? मानिस के हो? तपाईँ ऊप्रति ख्याल राख्नुहुन्छ। अनि मानिसको सन्तान के हो? तपाईँ उहाँमाथि दृष्टि लगाउनुहुन्छ। वाह, यसको त मानिस फिक्रीमा छ, मानिस पापको कारणले अल्मलिएको छ, मानिसमा चिन्ता छ, मानिसमा डर त्रास छ, तर पनि परमेश्वरले वास्ता गर्नुहुन्छ। के हो मानिस? सुन्नुहोस् है, भजन सङ्ग्रहले के भन्छ, तब के हो त मानिस? तपाईँ उसप्रति ध्यान राख्नुहुन्छ। अनि मानिसको सन्तान के हो? तपाईँ उसमाथि दृष्टि लगाउनुहुन्छ, किनकि तपाईँले उसलाई स्वर्गदूतभन्दा केही कम बनाउनु भयो, उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। 6 पद, तपाईँले उसलाई तपाईँको हातको काममाथि प्रभुत्व राख्ने तुलाउनु भयो, तपाईँले सबै कुराहरू उसको पाउमाथि मानि राखिदिनु भयो। 7 पद, सबै भेडा बाख्रा र गाई गोरु र वन पशुहरू, आकाशका चराहरू, समुद्रका माछाहरू, समुद्र चल्ने सबै जन्तुहरू। याद गर्नुहोस् न परमेश्वरले गर्नुभएको कुरा। परमेश्वरले मानिस के हो उहाँले वास्ता गर्नुभयो। परमेश्वरले के गर्नुभयो सुन्नुहोस्। जब येशू ख्रीष्टले सारा मानिसको पापलाई बोकेर यस कलवरी क्रुसमा मर्नुभयो, यस मर्नको लागि यस संसारमा आउनुभयो। याद राख्नु, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यूहन्ना 3:16, उहाँले उहाँको एकमात्रै जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् त्यसले अनन्त जीवन पाओस्। वाउ! परमेश्वरले मानिसलाई वास्ता गरेर, मानिसलाई प्रेम गरेर, मानिसको त्यो पापलाई, त्यो श्रापलाई, त्यो चिन्तालाई, त्यो फिक्रीलाई उहाँले कहिले पनि हेर्नु भएन। उहाँले प्रेम गर्नुभयो मानिसलाई, मानिसलाई प्रेम गर्नुभयो। र उहाँको एकमात्रै जन्माएको पुत्र येशू ख्रीष्ट किन आवश्यक थियो भन्दा पापको ज्याला मृत्यु थियो, पापको ज्याला नरक थियो र परमेश्वरले मानिसलाई आफूसँग स्वर्गमा राख्न चाहनुहुन्थ्यो। जब उहाँले आफूलाई स्वर्गमा राख्नको लागि आऊ म तिमीलाई स्वर्गमा राख्छु भन्न सक्नुहुन्न थियो। त्यस कारणले उहाँले मान्छेको पापको ज्याला रगत नबगाइकन मानिसको पापको ज्याला तिर्ने छैन। त्यस कारणले येशू ख्रीष्ट कन्याबाट जन्मिनु। अघि हामी हेऱ्यौँ नि, आदमबाट जन्मिने सबै मानिसहरू चिन्ता र फिक्री र पसिना र डर र त्रासमा जिउनेछन्, जन्मनेछन्। येशू ख्रीष्ट आमाबाट मात्रै जन्मिनु, येशू ख्रीष्ट कन्याबाट जन्मिनु। कारण उहाँले यो सबै कुरा ल्याउनु भएन र हाम्रो पापलाई आफ्नो शरीरमा बोकेर उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। सुन्नुहोस् यहाँ, त्यसकारणले येशू ख्रीष्टलाई क्रुसमा राख्दाखेरि उहाँलाई काँडाको मुकुट लगाएको थियो। मत्ती 27:29 पदलाई हेर्नुहोस्, उहाँलाई काँडाको मुकुट लगाएको थियो, फिक्रीको मुकुट। किनभने हामीले फिक्री गर्न नपरोस् भनेर हाम्रो फिक्रीलाई, हाम्रो डरलाई, हाम्रो त्रासलाई उहाँले आफ्नो मुकुटमा काँडाको मुकुट लगाएर उहाँ क्रुसमा मर्नुभएको थियो। हामीले गर्न नपाऊँ, त्यो नपाओस् भनेर, हामीले गर्न नपाओस् भनेर होइन। अनि काँडाको मुकुट गाँठेर तिनीहरूले उहाँको शिरमा लगाइदिएका थिए। वाह, उहाँको शिरमा किन काँडाको मुकुट? त्यो श्रापबाट मानिसलाई मुक्त गर्न, त्यो श्रापको सट्टामा मानिसलाई छुटकारा दिनको लागि येशू ख्रीष्टलाई काँडाको मुकुट लगाइदियो। त्यसपछि लुका 22:44 भन्छ, उहाँको पसिना रगत जस्तो किसिमले चुहेको थियो, रगत जस्तो पसिना उहाँले बगाउनु भएको थियो। किन? आज त्यो हामीले प्राप्त गरेको श्राप, त्यो पसिनाबाट छुटकारा दिनलाई येशू ख्रीष्टले गेत्समनीको बगैँचामा रगतलाई पसिनाको रूपमा उहाँले बगाउनु भयो। हेर, अनि भारी व्यथा परेर उहाँ अझै यत्नसित प्रार्थना गर्नुभयो अनि उहाँको पसिना रगतका ठुला ठुला थोपा चाहिँ भुइँमा खसिरह्यो। वाह, तपाईँ र मलाई त्यो पसिनाबाट छुटकारा दिन येशू ख्रीष्टले पसिना बगाउनु भयो। त्यो पसिनाले तपाईँ र मलाई छुटकारा दिनलाई काम गरोस् भनेर परमेश्वरले यो कुरा गर्नुभयो। त्यस कारणले हाम्रो सट्टामा गर्नुभएको कुरा मात्रै भन्दैछु, सुन्नुहोस् है। त्यसपछि येशूले हाम्रो श्राप बनेर मर्नुभयो कलवरी क्रुसमा। हाम्रो सट्टामा श्राप बनेर मर्नुभयो कलवरी क्रुसमा। श्राप हामीलाई परेको थियो, मानिस जातिलाई परेको थियो। सुन्नुहोस् है, यसलाई फेरि पनि म भन्दैछु, यसलाई ध्यान दिनुहोस्, कसरी एउटा मानिस परमेश्वरको राज्यमा धार्मिकता त्यो पसिनाबाट, त्यो काँडाबाट, त्यो चिन्ताबाट छुटकारा गर्ने कुरामा त्यहाँ ध्यान दिनुहोस् होइन। दोस्रो कोरिन्थी 5:21 भन्छ, पापै नजान्नेलाई हाम्रो लागि परमेश्वरले पाप बनाउनु, जसले पापै थाहा छैन उहाँले हाम्रो सट्टामा पाप बनाउनु भयो येशू ख्रीष्टलाई। हाम्रो पाप येशू ख्रीष्टमाथि हालियो र उहाँको धार्मिकता हामीलाई दिनुभयो। सुन्नुहोस् है, यहाँ एक्सचेन्ज गर्ने काम हो, मतलब हाम्रो पापलाई उहाँले लिनुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो येशू ख्रीष्टले। त्यसकारणले यो पापबाट, यो श्रापबाट छुटकारा हुन येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यको महत्त्वपूर्ण कुरा छ। गलाती 3:13 के भन्छ? हाम्रा निम्ति ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभयो। दाम तिरेर छुटकारा दिने कुरा के छ? दाम तिरेर, सुन्नुहोस् यहाँ तेरो हेर्नु छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ। दाम तिरेर हामीलाई छुटकारा उहाँले हाम्रो सट्टामा। त्यस कारणले दोस्रो कोरिन्थी 5:21 हाम्रो पाप उहाँले लिनुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो। अब हाम्रो यो श्रापबाट हरेक जसले येशू ख्रीष्टलाई विश्वास गर्छ ती मानिसलाई चाहिँ उहाँले अब श्रापबाट छुटकारा दिनुहुन्छ। हाम्रो सट्टामा हाम्रो पापको ज्याला तिरेर उहाँले चाहिँ हामीलाई व्यवस्थाको पापबाट दाम तिरी छुटकारा दिनुभयो। र कलवरीमा पसिना र चिन्ता येशू ख्रीष्टले बोक्नुभयो। कलवरीमा तपाईँको पसिना र तपाईँको चिन्ता, तपाईँको डरलाई येशू ख्रीष्टले क्रुसमा बोक्नुभयो। सुन्नुहोस् है, यसलाई ध्यान। येशूले कलवरीमा सबै काम सिद्धाइसक्नुभयो। अब कलवरीमा तपाईँको र मेरो मानिसले पाउने पापको ज्याला तिर्नुपर्ने सम्पूर्ण कुराहरू कलवरीमा सिद्धिएको छ। सम्पूर्ण कुराको लागि येशू ख्रीष्टले हाम्रो श्रापलाई उहाँ श्राप बनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो पाप बनाउनु भएर क्रुसमा लगेर टाङ्नुभयो।
येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र हामीलाई हाम्रो पापबाट छुटकारा दिनुभएको छ। सुन्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले जो आदममा परमेश्वरले गर्नुभएको जुन श्रापको कारणले पसिना बगाउने कुरा थियो, श्रापको कारणले काँडा र सिउँडे उमार्ने कुरा थियो, परमेश्वरले के भन्नुभयो, अब त्यही कुराको छुटकारा दिन येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो। त्यही कुराको छुटकाराको लागि येशू ख्रीष्टले बगाउनु भएको त्यो अनमोल रगतले हरेक मानिस जसले यसलाई विश्वास गर्छ। त्यसकारण तपाईँको र मेरो काम के, विश्वासीहरूलाई मैले कहिलेकाहीँ भन्छु, मैले धेरै मेहनत गरेँ, तपाईँले केही पनि मेहनत गर्नु भएन मुक्ति पाउनको लागि, मात्र येशूलाई विश्वास गर्नु हो। प्रभु, तपाईँ मेरो पापको लागि मर्नुभएको, तपाईँले क्रुसमा रगत बगाउनु भएको कुरालाई म विश्वास गर्छु, तपाईँले मेरो सट्टामा गर्नुभएको यी एक्सचेन्ज भन्छ, मतलब हाम्रो बदलामा उहाँले गर्नुभयो, हामीलाई छुटकारा दिनुभयो। यो महत्त्वपूर्ण कुरा सोच्नु, उहाँको रगत सबै कुरालाई, चिन्तालाई, फिक्रीलाई, काँडालाई, सबैलाई चाहिँ उहाँको रगतले चाहिँ सम्पूर्ण कुरालाई छुटकारा दिन्छ। त्यस कारणले गर्दा क्रुस, यो सबै कुरा चाहिँ उहाँले क्रुसमा खतम गर्नु, सबै कुराहरू। त्यस कारणले उहाँले धेरै ठाउँमा मानिस विश्वासीहरूलाई भन्छ, चिन्ता र फिक्री नगर, के खाउला, के लाउला, के पहिराउला, तिमीहरूको सम्पूर्ण चिन्ता र फिक्री क्रुसमा मैले खतम गरिदिएको छु। याद गर्नुहोस्। त्यस कारणले एउटा विश्वासी येशू ख्रीष्टलाई विश्वास गरेको दिन नै ऊ परमेश्वरको परिवारमा जन्मिन्छ। उसको पाप क्षमा भएर परमेश्वरसित उसको सम्बन्ध स्थापना भएको हुन्छ, ऊ परमेश्वरको सन्तान हुन्छ। अनि त्यस सन्तानले चाहिँ चिन्ता र फिक्री गर्छ। संसारिक कुरा, संसार, शैतान र शरीरको कुराले कहिलेकाहीँ हामी धेरै चिन्ता गर्छौँ, धेरै फिक्री गर्छौँ। हाम्रा छोराछोरी, हाम्रो परिवार, भोलि के हुने हो, भोलिको फिक्री नगर भनेर परमेश्वरले भन्नुहुन्छ। विश्वासी धेरै यही कुरामा चाहिँ धेरै विश्वासीहरू फिक्री गर्छन्। यहाँ येशू ख्रीष्टले गर्नुभएको महान कार्य, येशू ख्रीष्टले छुटकारा दिनुभएको महान कुराहरूलाई जब हामी विचार गर्छौँ, वाउ परमेश्वर। त्यस कारणले प्रभु येशूले प्रार्थना गर्दा के भन्नुभयो थाहा छ? प्रार्थना गर्दा सिकाउँदाखेरि आज दिनभरिको भोजन मलाई दिनुहोस्, भोलिको फिक्री नगर। भोलि हाम्रो उसमा हुन सक्छ या हुन सक्दैन, हामीलाई थाहा छैन। हामी भोलिको फिक्री गर्दैनौँ, आजको पर्याप्त छ परमेश्वरले। त्यस कारणले हामी परमेश्वरमा छुटकारा पाएका मानिसहरू हौँ। त्यस कारणले हामी हाम्रो पसिना येशू ख्रीष्टले क्रुसमा बोकेर मर्नुभएको छ। काँडा र सिउँडे येशू ख्रीष्टले आफ्नो शिरमा लगाएर हामीलाई छुटकारा दिनुभयो। त्यो श्रापबाट उहाँले मोल तिरेर छुटकारा दिनुभएको छ। त्यस कारणले यसलाई बुझेको परमेश्वर चाहनुहुन्छ। सुन्नुहोस् अलिकति, जब हाम्रो सम्बन्ध परमेश्वरसँग हुन्छ, डर र चिन्ता हाम्रोबाट हटाइएको छ। डर र त्यस कारणले डर के हो? दोस्रो तिमोथी 1:7 भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन, उहाँले हामीलाई डराउनु, सधैँ डराइन। धेरै विश्वासीहरू डरमा डरमा डरमा, येशू ख्रीष्टले डराउनु भयो, हाम्रो डरलाई बोकेर क्रुसमा मर्नुभएको कुरालाई विश्वासीले जानोस् भन्ने परमेश्वर चाहनुहुन्छ। हेर्नुहोस् त के भन्छ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। हामीलाई त्यो विजयको आत्मा दिनुभएको छ, हामीलाई परमेश्वरको आत्मा दिनुभएको छ, हामीलाई परमेश्वरको उपस्थिति दिनुभएको छ। हरेक समय डराउने यो त शैतानको काम हो। शैतानले ए परमेश्वरले के भन्नुभएको थियो आदम र हव्वा, ए यो फल नखानु भनेको थियो, ए गलत गर्नुहुन्छ, झुट बोल्ने काम, दुष्ट काम गर्ने काम, यी सबै शैतानको काम हो। अरूलाई छक्काउने काम शैतानको काम हो। परमेश्वरले त हामीलाई हेर्नुहोस् त के भनेको छ, सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। त्यो आत्मा दिनुभएको छ। त्यस कारणले विश्वासीले पवित्र आत्माको फल प्रेम, आनन्द, सुन्नुहोस् है, शान्ति, दयता, विश्वास, यी कुराहरू चाहिँ हामीसँग आउनुपर्छ। हामीसँग पसिना होइन, फिक्री होइन, चिन्ता होइन, डर होइन, काँडा होइन, हामीसँग परमेश्वरको, किनभने हाम्रो पापको ज्याला येशू ख्रीष्टले क्रुसमा खतम गर्नुभएको छ। इजकेल 44:17-18 एकदम एउटा राम्रो पद छ, सुन्नुहोस् है। यसमा यहाँ हेर्नुहोस्, जो परमेश्वरको आराधना गर्ने मानिस हो, को आराधना गर्छ? जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, उसको पाप क्षमा भएको छ। त्यो मानिस के मानिस हो? परमेश्वरको आराधना गर्ने मानिस, चर्चमा परमेश्वरको भजन गाउने मानिस, परमेश्वरलाई धन्यवाद दिएर उचाल्ने मानिस हुन्छ। हेर्नुहोस् है, त्यहाँ के भनेको छ हेर्नुहोस्, यहाँ भनेको छ, अनि यस्तो हुनेछ, भित्री चोकमा मूल ढोकाहरूमा पस्दा हुँदै तिनीहरूले सुतीको लुगा पहिरेका हुन्, अनि भित्री चोकमा मूल ढोकाभित्र भवनभित्र सेवा गर्नुहुँदा तिनीहरूले कुनै उनीको वस्त्र नहोस्, तिनीहरूको शिरको सुतीको लुगा पगरी र तिनीहरूको कम्मरमा सुतीका लुगाका ठुटे सुरुवालहरू हुन्। तिनीहरूले पसिना निकाल्ने कुनै पनि चिजले आफ्नो कम्मर नकसुन्। सुन्नुहोस्, पसिना निकाल्ने उनीका लुगाले पसिना निकाल्ने काम, काँडाले उमार्ने काम, चिन्ता गर्ने काम आराधना गर्ने मानिसले नगरोस्। त्यस कारणले हामी उनीका लुगाहरू होइन, सुतीका लुगाहरू होइन। सुतीको लुगाले पसिना आउँदैन, सुतीका लुगाले हामीलाई चिन्ता हुँदैन। त्यस कारणले हामी आराधना गर्ने मानिस, परमेश्वरलाई महिमा गर्ने मानिस के गर्छौँ? हामी सुतीका लुगा लगाउँछौँ, हामी परमेश्वरको महिमा गर्छौँ, हामी चिन्ता गर्दैनौँ, हामी फिक्री गर्दैनौँ, हामी डराउँदैनौँ, हामी परमेश्वरको महिमा गर्छौँ, परमेश्वरको आराधना गर्छौँ। यो महत्त्वपूर्ण कुरा हेर्नुहोस् त। त्यस कारणले भनेको यो लुगाले के त, उनीको लुगाले के छ? होइन, उनीको लुगाले धेरै पसिना आउँछ, चिन्ता आउँछ। होइन, हामी आराधना मान्छे, हामी नलगाउँ। हामी सङ्गतिमा आउँदाखेरि सुतीको, साँच्चीकै सुतीको लुगा भन्नु होला, चिन्ता र फिक्री नबोक्नुहोस् भनेको, पसिना बगाउने लुगा नलगाउँ भनेको। हामीलाई चिन्ता र है पसिना, असिन र पसिना आएर ओहो होइन, हामीसँग ख्रिस्टको उपस्थिति छ, हामीसँग ख्रिस्टको प्रेम छ, हामी ख्रिस्टको अनुग्रह छ। येशू ख्रिस्टले सिद्धाउनु भएको कार्यले हामीलाई धर्मी बनाउनु भएको छ। त्यस कारण हामी यी कुराहरूलाई विचार गरौँ, यी कुराहरूलाई ल्याउँ। यहाँ परमेश्वरले भन्नुहुन्छ होइन, त्यसैले अनि उहाँले हामीलाई धार्मिकताको लुगा लगाइदिनु भएको छ। बरु त्यसको साटो हामीसँग धार्मिकताको लुगा छ। मैले भनिनँ, हाम्रो पाप उहाँले लिनुभयो र उहाँको धार्मिकताको वस्त्र हामीलाई दिनुभयो। यहाँ प्रकाश 19:8 पदले के भन्छ हेर्नुहोस् है, 19:8 पदले भन्छ, अनि उनलाई शुद्ध चम्किलो मिहिन मलमलको पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिक कामहरू। वाह, हामीलाई परमेश्वरले के दिनुभएको छ? धार्मिकताको वस्त्र, मिलमिल मलमलको वस्त्र, पसिना आउने उनीको वस्त्र होइन। त्यस कारणले हामी आराधना गर्दा परमेश्वरले हामीलाई पसिना नआउने, उहाँले मलमलको वस्त्र पहिराइदिनु भएको छ। त्यस कारणले हामीले ध्यान दियौँ, यी कुरालाई विचार गरौँ, यहाँ कुरालाई सोच गरौँ, यहाँ कुरालाई होइन। जब डर र पसिना यो चाहिँ येशूले क्रुसमा सिद्ध्याएको काममा हटाइएको छ भन्ने कुरा बुझ्नुपर्छ। मलाई धार्मिकताको वस्त्र दिनुपर्छ। हामी पूर्ण रूपमा उहाँको धार्मिकताको वस्त्र छ हामीसँग। हामी त्यस कारणले रमाउँछौँ, हामी खुसी हुन्छौँ होइन। त्यसैले ख्रिस्टलाई पहिर भनेर पावलले रोमी 13:14 पदमा भन्छ, बरु ख्रिस्टलाई पहिर। अघि ख्रिस्टको विषयमा पास्टर रूपकले पनि प्रचार गर्नुभएको थियो, फिलिप्पी 2 अध्यायको 7-10। तिमीहरू ख्रिस्टलाई पहिर। सुन्नुहोस् है, पहिर, हेर्नुहोस् है, ख्रिस्टलाई, प्रभु येशू ख्रिस्टलाई पहिर। कुकामनाहरू पुरा गर्नलाई शरीरका कुनै पनि प्रबन्ध नगर, शरीरको प्रबन्ध नगर। कुकामना गर्नलाई ख्रिस्टलाई पहिर। ख्रिस्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। याद गर्नुहोस्, हाम्रो कारणले होइन प्रियहरू, येशू ख्रिस्टले क्रुसमा गर्नुभएको कारण। त्यस कारणले मैले आज तपाईँलाई भन्नु खोजेको कुरा, एउटा कुरालाई ध्यान दिनुहोस्। आज हो सारा मानिस पापमा छ, सारा मानिस चिन्तामा छ, सारा मानिस डरमा छ, सारा मानिसले पसिना बगाउँछ, सारा मानिस पृथ्वीमा जन्मिन्छ समस्यामा हुन्छ, फिक्रीमा हुन्छ, चिन्तामा हुन्छ, डरमा हुन्छ। जबसम्म उसले येशू ख्रिस्टले क्रुसमा सिद्धाउनु भएको कुरालाई, कामलाई बुझ्दैन। अनि त्यसपछि जब उसले आफ्नो जीवनलाई येशू ख्रिस्टको क्रुसमा येशू ख्रिस्टले के गर्नुभयो? येशू ख्रिस्टले सबैको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो। उहाँले हाम्रो पापलाई लिनुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो। र एउटा विश्वासीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने, अब मसँग धार्मिकताको वस्त्र छ, अब मसँग सुती कपडा छ, अब मसँग मिलमिल मलमलको वस्त्र छ, जसले पसिना निकाल्दैन, जसले चिन्ता दिँदैन, जसले फिक्री दिँदैन। मसँग ख्रिस्ट हुनुहुन्छ। आमेन। ख्रिस्ट हुनुहुन्छ हामीसँग, येशू ख्रिस्ट हुनुहुन्छ हामीसँग। को हो येशू ख्रिस्ट? संसारको पापको ज्याला तिरेर छुटकारा दिने परमेश्वरको पुत्र येशू ख्रिस्ट अब मसँग हुनुहुन्छ। पवित्र आत्मा मसँग हुनुहुन्छ, परमेश्वरको आत्मा मसँग हुनुहुन्छ, परमेश्वरको उपस्थिति मसँग छ, परमेश्वरको प्रेम मसँग छ। अवश्य मसँग शैतानका कुनै पनि कुरा छैन। त्यस कारणले हामी रमाउँछौँ प्रिय, जस कारणले हामी आनन्दित हुन्छौँ, त्यस कारणले हामी खुसी हुन्छौँ, त्यस कारणले हामी परमेश्वरलाई दिन्छौँ, परमेश्वरको महिमा गर्छौँ।
हरेक कुराबाट हामी परमेश्वरलाई आराधना चढाउँछौँ, कारण हामी येशू ख्रीष्टलाई पहिरिन्छौँ। हामीसँग त्यो हामीलाई चिन्ता ल्याउने कुराहरू, डर ल्याउने कुराहरू, फिक्री ल्याउने कुराहरू, पसिना बगाउने कुराहरू अब हामीसँग छैन। हाम्रो साटो येशू ख्रीष्टले क्रुसमा पसिना बगाएर हामीलाई छुटकारा दिनुभएको छ। काँडाको मुकुट लगाएर त्यो काँडा त्यो आदम र हव्वामा गरेको अनाज्ञाकारिताको श्रापबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले म छुटकारा पाएको मानिस, मसँग काँडा छैन, मसँग चिन्ता छैन। हामी भन्न सक्छौँ आमेन छैन भनेर, होइन? र आमेन मात्र यहाँ मात्र होइन, म त भन्छु हामी हरेक समयमा। त्यस कारणले प्रभु येशूले भन्छ के खाउँला, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। मत्ती 6 अध्यायको 25 देखि 33 सम्म, के खाउँला, के लाउँला, के पहिराउँला, याद गर्नु, संसारका कुरादेखि तिमी फिक्री नगर। आज हाम्रो आशा यही संसारमै रमाउने मात्रै होइन। म धेरै मानिसहरूलाई भन्ने गर्छु, कहिलेकाहीँ हामीले यो संसारका कुरादेखि रमाउँछौँ, कुनै कुरा हाम्रो जीवनमा हुन्छ हामी रमाउँछौँ, होइन। एउटा उदाहरण, एउटा अमेरिकन मिसनरी तपाईँको विदेशमा गएछ अरे, अनि उसले 30 वर्ष विदेशमा बितायो मानिसहरूलाई सुसमाचार प्रचार गर्नको लागि। सुन्नुहोस् है, अनि त्यसपछि ऊ चाहिँ घर फर्केर आउँदै थियो। त्यस समयमा उसले ठुलो काम गर्यो परमेश्वरको। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। त्यसपछि ऊ जुन जहाजमा आएको थियो त्यही जहाजमा चाहिँ तत्कालीन अमेरिकाको राष्ट्रपति पनि त्यही जहाजमा आउँदै रहेछ। कहाँ गएर ऊ बिदा मनाएर, अब राष्ट्रपतिको काम गरेको धेरै दिनपछि बिदा मनाएर आउँदो रहेछ। अनि त्यो मिसनरी 30 वर्ष सेवा गरेर आउँछ, एयरपोर्टमा कोही पनि मान्छे भेट्न आउँदैन। अनि त्यो बिदा मनाएर फर्के, 5 दिन बिदा मनाएर फर्केको राष्ट्रपतिलाई फुलमाला दिएर एयरपोर्टभरि मान्छे बस्छन्। अनि उसले परमेश्वरसित चित्त दुखाउँछ, म यत्रो परमेश्वरको काम गरेँ, कोही पनि छैन मलाई स्वागत गर्ने। अनि त्यो राष्ट्रपति बिदा मनाएर आउँदा यत्रो मान्छे स्वागत गर्ने। अनि परमेश्वरले भन्नुभयो, ए लाटा, परमेश्वरले भन्छ, ए तँलाई थाहा नै छ, तेरो यहाँ होइन, तँलाई भव्य स्वागत मिल्नेछ परमेश्वरकोमा। त्यस कारणले हाम्रो आशा चाहिँ परमेश्वरको। यो संसारमा हामीले पाउने पुरस्कारहरू के पनि होइन, यो त आज हुन्छ भोलि सिद्धिन्छ। र परमेश्वरले भव्य स्वागत गर्नुहुनेछ स्वर्गमा। म जहिले पनि यही कुराको आशा गर्छु। हामी यी संसारिक कुरामा कसैले मलाई के भनोस्, कसैले मलाई के, त्यो छोडिदेऊ। विश्वासीले पनि कहिलेकाहीँ हामी चित्त दुखाउँछौँ, कहिले कहिले यसो कुरा हो, यो साधारण कुराहरू हुन्, यो होइन। र स्वर्गमा हामीलाई भव्य स्वागत मिल्नेछ। परमेश्वरले भन्छ, आओ विश्वासयोग्य सेवक भनेर त्यो येशू ख्रीष्टको अङ्गालोमा त्यतिखेर बस्न पाउने दिन चाहिँ खुसीको दिन हो। अहिले तपाईँले जेसुकै पाउनुहोस्, जेसुकै गुमाउनुहोस्, यो के पनि होइन, नथिङ, जिरो। र परमेश्वरले तपाईँलाई त्यो दिन भव्य स्वागत गर्नुहुनेछ। हो, हाम्रो आशा चाहिँ त्यो हो, मैले भन्न खोजेको कुरा। त्यस कारणले यी संसारका कुराहरूदेखि, यी संसारमा बगाउने पसिनादेखि, यी संसारमा काँडा र फिक्री लुडेदेखि हामी चिन्ता नगरौँ। हामी येशू ख्रीष्टले दिनुभएको विजयलाई लिएर परमेश्वरको महिमा गर्नुको लागि परमेश्वरले भन्नुभएको छ। त्यस कारणले हामी हाम्रो सम्पूर्ण कुरा येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको छ र हामी येशू ख्रीष्टलाई पहिर्यौँ। उहाँले पास्टर रूपकले पढ्नुभएकै त्यही फिलिप्पी 2:5 पदमा, तिमीहरूमा यस्तो मन होस् जुन येशू ख्रीष्टमा थियो। आज हामीसँग ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टको मन छ हामीसँग, परमेश्वरको उपस्थिति छ हामीसँग। त्यस कारणले हामी रमाउँछौँ, परमेश्वरको महिमा गर्छौँ। आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ, उठ्नेछौँ र गीत गाउनेछौँ। मसित जाउँ पिताको घरमा, सन्तोष, मसित जाउँ पिताको घरमा।
मसित जाउँ पिताको जहाँ आनन्दै आनन्द छ भनेर संसारमा आनन्द छैन, छ र छैन?
मसित जा पिताको घरमा, मसित जा पिताको घरमा, पिताको घरमा, पिताको घरमा, मसित जा पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। रुनु पर्दैन पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, पिताको घरमा, पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। सुनको सडक छ पिताको घरमा, सुनको सडक छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा, सुनको सडक छ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ। महान परमेश्वर, जीवित परमेश्वर, प्रेमिलो अनुग्रहकारी परमेश्वर, धन्यवाद। आजको दिन यो समयको लागि धन्यवाद चढाउँछौँ। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता। साँच्चै नै तपाईँले क्रुसमा हाम्रा सम्पूर्ण चिन्तालाई, फिक्रीलाई, डरलाई, पापलाई, अधर्मलाई बोकेर मर्नुभएको छ र हामीलाई छुटकारा दिनुभएको छ। तपाईँको रगतले हाम्रो पापको ज्याला तिरिएको छ प्रभु। हामी धन्यवाद चढाउँछौँ। हामीलाई तपाईँले दिनुभएको यो बन्धनबाटको छुटकारा, सबै कुराबाटको छुटकाराको लागि धन्यवाद। हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्छ। हामी जतिजना यहाँ छौँ प्रभु, प्रत्येकसँग हुनुहोस् प्रभु। र आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई पनि लिनुहोस्। विशेष गरिकन मिना दिदी बिरामी हुनुहुन्छ, चङ्गाइ दिनुहोस् प्रभु, छुटकारा दिनुहोस्। अरू पनि बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस् परमेश्वर पिता। तपाईँले हामीलाई डरको आत्मा होइन, सामर्थ्यको, प्रेमको आत्मा, संयमको आत्मा दिनुभएको छ। हामीलाई सम्पूर्ण अधर्मबाट छुटकारा गर्नुभएको छ। हामी प्रत्येकलाई लिनुहोस् प्रभु। यहाँ हामीसँग जतिजनासँग बोझा छ, फिक्री छ, चिन्ता छ, डर छ, त्रास छ, प्रभु छुटकारा दिनुहोस् प्रभु। तपाईँको प्रेमले भर्नुहोस् प्रभु। तपाईँको अनुग्रहले हरेकसँग हुनुहोस् प्रभु। हरेकलाई सहायता गर्नुहोस्। पारिवारिक समस्या छ, बेमेल छ, विभिन्न फिक्री र चिन्ताले सताइरहेको छ, प्रभु छुटकारा दिनुहोस् प्रभु, निको पार्नुहोस् प्रभु, चङ्गाइ दिनुहोस् प्रभु। धन्यवाद चढाउँछु यो सबै कुराको लागि, धन्यवाद चढाउँछु यो सबै दिनको लागि, धन्यवाद चढाउँछु तपाईँको अनुग्रहको लागि, धन्यवाद चढाउँछु परमेश्वर पिता, तपाईँले हामीलाई छुटकारा दिनुभएको सबै कुराको लागि हामीलाई लिनुहोस् परमेश्वर पिता। विशेष हामी प्रार्थना गर्छौँ अहिले बाल्टिमोर चर्चमा भएको त्यो कन्फरेन्सलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। र हामी प्रत्येकलाई तपाईँको वचनमा अझै सामर्थ्यवान हुनलाई सहायता गर्नुहोस् प्रभु। हाम्रा दुर्बलताहरू, कमजोरीहरू, बिमारहरूलाई हामी लिन्छौँ परमेश्वर पिता। तपाईँले छुटकारा गर्नुहोस् प्रभु, छुनुहोस्, निको पार्नुहोस् प्रभु, चङ्गाइदिनुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दछौँ, सबै कुरा तपाईँको नजिक राख्दछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। आजको सङ्गतिमा दिनुभएको आशिषको लागि हाम्रो भेटीलाई लिनुहोस्, हाम्रो प्राणात्मा शरीरलाई लिनुहोस्।
तपाईँको महिमाको लागि गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। जय मसीह यहाँहरूलाई।